नमस्ते साथीहरू, स्मार्ट ज्ञान च्यानलमा तपाईहरूलाई स्वागत छ। आजको यो भिडियो सुरु गर्नुभन्दा पहिला मेरो मन एकदमै भारी भएको छ। अहिले हाम्रो देश नेपालमा प्राकृतिक विपत्तिको जुन भयावह अवस्था सिर्जना भएको छ, कहीं पहिरो, कहीं बाढी अनि कयौं परिवारहरूले भोग्नु परेको यो शास्ति र पीडा देख्दा साँच्चै मन रुन्छ।
भगवान मनमा विराजमान, मन्दिरमा ढुङ्गा ज्यान धन आशावान, निराश छन् गुणका थुङ्गा। झोपडी नसिब नहुने खोपडी चाहिँ हुन्छ दानमा रोपनी छ डोकोभरि हिरा मोती मुङ्गा कानमा पुजो राखी जुठो माथि सुत्ने लेखे सुन्छ उठ्ने वर्षमा एकचोटि लुट्ने हर समयमा ज्योति बिचरा एक्लो मानवता देवता 33 कोटी धिकार आफ्नो क्षमता रमिता जीवन बोकी ढोकी कोसी आफ्नो भाग्य जिन्दगी सकाउने हो कि।
यस्तो कठिन परिस्थितिमा हाम्रा धेरै विद्यार्थी साथीहरू पनि प्रभावित हुनुभएको छ। धेरैजना आवतजावत गर्न सक्ने अवस्थामा हुनुहुन्न। यही देशको वर्तमान प्रतिकूल स्थितिलाई ध्यानमा राख्दै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEVT ले एउटा धेरै नै महत्त्वपूर्ण र जरुरी सूचना जारी गरेको छ। CTEVT परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरले आजै अर्थात् 2083 साल भदौ 11 गते गते एउटा सूचना प्रकाशित गरेको छ। सूचनामा के भनिएको छ भने, यसअघि 2083 साउन 7 गते गते प्रकाशित परीक्षा तालिका अनुसार भदौ 14 गते गतेदेखि Balaju School of Engineering and Technology Balaju काठमाडौँमा सञ्चालन हुन गइरहेको प्रि-डिप्लोमा तहको विशेष मौका आंशिक परीक्षाहरू हालका लागि स्थगित गरिएको छ। देशमा सिर्जना भएको प्राकृतिक विपत्तिका कारण हाम्रा कुनै पनि साथीहरूलाई परीक्षा केन्द्रसम्म पुग्न कठिन नहोस् र कसैको परीक्षा नछुटोस् भनेर अर्को सूचना प्रकाशित नभएसम्मका लागि यो परीक्षा स्थगित गरिएको हो। अब यो परीक्षा कहिले हुन्छ भन्ने कुरा CTEVT ले अर्को नयाँ सूचना निकालेपछि मात्र थाहा हुनेछ। यस्तो विपदको समयमा परीक्षा रोकिएकोमा धेरै साथीहरूलाई चिन्ता त लागेको होला, तर यो समय भनेको हामी सबैले एकअर्कालाई सहयोग गर्ने र सुरक्षित रहने समय हो। कृपया जहाँ हुनुहुन्छ सतर्क र सुरक्षित रहनुहोला। परीक्षा सम्बन्धी नयाँ सूचना आउने बित्तिकै म फेरि पनि तपाईहरूलाई यही च्यानल मार्फत जानकारी गराउने नै छु। थप आधिकारिक जानकारीका लागि तपाईहरूले CTEVT को वेबसाइट www.ctevtexam.org.np मा पनि हेर्न सक्नुहुन्छ। अन्त्यमा यो कठिन परिस्थितिमा सबैलाई धैर्य धारण गर्ने शक्ति मिलोस्। स्मार्ट ज्ञान च्यानल हेरिदिनु भएकोमा तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद। सुरक्षित रहनुहोला। जय नेपाल।